For more news updates, subscribe our YouTube channel.
आज सुमिटी मुक्ति मोर्चाको अध्यक्ष विकास राईले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि पार्टीको केही कार्यकर्ताहरूले पार्टीको नाम लिएर आउँदो लोकसभा चुनावमा उम्मेद्वार राजेश सिंहलाई समर्थन गरेकोमा पार्टीद्वारा भुवन सिंह छेत्रीलाई बर्खास्त गरेका छन्। उक्त बर्खास्त गर्नको मुख्य कारण यस प्रकार बताएका छन्।
नमस्कार। सुमेटी मुक्ति मोर्चाको अध्यक्षको हैसियतले म विकास राईद्वारा आज पहाड तराई डुवर्सको सबैलाई यो कुरा अवगत गराउन लागिरहेको छु। विशेष गरेर हाम्रो पार्टीको एजिएस है, एजिएस भुवन सिंह छेत्री र उहाँले प्रेस मिडियातिर नाम लेख्थ्यो भुवन छेत्री भनेर मात्रै डर हुन्थ्यो, सिंह लुकाएको हो, उहाँ लुकेरै काम गर्ने व्यक्ति हो। त त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा उहाँले अलिकति मलाई भन्दै थियो बीजेपीलाई समर्थन गर्नुपर्छ पहिला कुरा भयो र उहाँहरूले एउटा क्यान्डिडेट लिएर आएको थियो, निकै पैसावल छ अरे है, कुनै कति सौ करोडको मालिक भनेर भन्दै थियो अरे है यो कुरा। अनि मसँग मिटिङ राख्यो, अन्डर प्रेसर दुई खेप हामीले मिटिङ बस्यौँ, एउटा सिलगढीमा बस्यौँ, एउटा यहाँ बस्यौँ, एउटा यहाँ लिएर आएको थियो। अनि सिलगढीमा बस्दाखेरि जानुभयो, ठिकै छ। त्यहाँदेखि आएर अस्ति गत 20 तारिकको दिन होइन, 20 तारिकको दिन फेरि क्यान्डिडेट लिएर आएर मसँग 21 तारिकको दिन भेट भयो। भेट हुँदाखेरि चाहिँ उहाँलाई मैले क्यान्डिडेटलाई सोधेँ, तपाईँ के हुनुहुन्छ भन्दा राजेश सिंह, कहाँको हुनुहुन्छ भन्दा पन्जाबको। अनि तपाईँले कसरी उठ्नुभयो भन्दा म आदिवासी अखिल भारतीय गोर्खा आदिवासी परिषदबाट उठेको भनेर भन्यो। अनि त्यसो हुँदाखेरि चाहिँ नोमिनेसन पनि उहाँले त्यसैबाट गर्नुभयो। अन्त मैले फेरि अब यसको फर्मेसन चाहिँ कहाँ भएको हो भने, यो कमिटी चाहिँ कहाँ भएको हो भने तेलङ्गानामा भएको हो, अल गोर्खा आदिवासी यो एउटा फर्मेसन छ। र त्यहाँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूलाई थाहा छैन रहेछ राजेश सिंह को हो को। अब यस्तो फ्रड काम भइरहेछ क्या पहाडमा, राजेश सिंह को हो को। एक हप्ता अगाडिसम्म राजेश सिंह त्यहाँनिर चिफ एडभाइजर भएको थिएन र अहिले जो पावेल राई भन्छ उहाँले लिएर आएको हो, कन्सल्ट गर्ने, यसको जोगाजोग गर्ने ग्याम्छो हो। अनि त्यहाँदेखि अब यो मेरो बिग्रिएर गयो अब पार्टीको मान्छेहरू अरू। अनि त्यसले गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने पावेल राई प्रेसिडेन्ट र यता ग्याम के अरे तपाईँको राजेश सिंह चाहिँ चिफ कन्भेनर भएछ, अब चिफ एडभाइजर। अनि त्यसो हुँदा चाहिँ दुई भाइ आएर यहाँ नोमिनेसन गऱ्यो, उहाँहरूसँग सल्लाह गरेर गरे। गरेपछि चाहिँ मैले उता कन्सल्ट गर्दा चाहिँ उहाँहरूले चाहिँ हामीलाई थाहा छैन र यस्तो मनपरी गर्ने आदिवासी गोर्खा परिसङ्घबाट माने परिषदबाट हामीले रेजिग्नेसन दिनुपर्छ भनेर उहाँहरूले झट्टै मिटिङ बसिकन मलाई पनि पठाउनु भएको छ। उहाँबाट उहाँहरूको त्यो आदिवासी विकास परिषद अस्ति ढल्यो, त्यो कति डेट हो त्यो यहाँ छ। त त्यसले गर्दाखेरि आज हेर्नुहोस् त्यो क्यान्डिडेटलाई यहाँ लिएर आएपछि मैले सोधेँ तपाईँको विचार के छ भन्दाखेरि म मजदुरहरूको समस्या समाधान गर्न चाहन्छु। मैले भने चिया बगानका मजदुरहरू, मैले भने यत्रो वर्ष तपाईँले नसोचेर आज इलेक्सनको मुखमा कसरी मजदुरहरूको समस्या समाधान गर्नुहुन्छ भनेर भन्दा होइन म गर्छु भनेर हिन्दीमा इङ्ग्लिसमा त्यो मान्छेले निकै नै जोतिहाल्यो मलाई। अनि अर्को कुरा चाहिँ हामी सेपरेट स्टेट पक्षमा जाँदैछौँ, तपाईँहरू के भन्नुहुन्छ भनेर मैले भन्दाखेरि तपाईँको के छ विचार भन्दाखेरि सेपरेट स्टेट म जाँदिनँ, म चाहिँ युटीमा जान्छु भने। मैले भने त्यो पुरानो गाडी हो, सुभाष घिसिङले त एक्सेप्ट नगर्नु भएको 1988मा, त्यहाँ हामी अहिले एक्सेप्ट गर्नु हामी हुँदैन। यो मान्छेलाई मिटिङमै मैले डिक्लेयर गरिदिएको छु, सबै थियो, सेन्ट्रल कमिटी टाउन कमिटी सबै थियो, थियो कि थिएन हौ साथी भन्नु है, सबैको नजिक माने in front of them माने साथीहरूको अगाडि मैले के गरेँ, यो क्यान्डिडेट हुँदैन, उहाँ आप लोग नै होगा, हमारा क्यान्डिडेट नै होगा भनेर मैले भने ओके सर भनेर मसँग गएको हो। भनेपछि पार्टीको कमिटी र प्रेसिडेन्टको हैसियतले मैले डिसिसन दिइसकेपछि मेरो पार्टीको व्यक्तिहरू उता सुमेटी मुक्ति मोर्चाको नाम लिएर हिँड्दैछ भने यो एकदमै भुल हो। सुमेटी मुक्ति मोर्चाले त्यस क्यान्डिडेटलाई सहयोग गरेको छैन र आज आइवरिकन जो जसले सहयोग गर्दैछ सल्लाहकार, राष्ट्रिय सल्लाहकार पावेल राईलाई हामीले अस्ति नै चिठी काटेको छौँ, उसलाई बर्खास्त गरिसकेको छौँ। फेरि आज है यहाँनिर भुवन सिंह छेत्रीलाई हामी बर्खास्त गर्दैछौँ र टपिक्स मात्रै पढेर सुनाउँदैछु म। सेवामा भुवन छेत्री है सहसचिव सुमेटी मुक्ति मोर्चा दार्जिलिङ, विषय पार्टीको सिद्धान्तदेखि विपरीत कार्यकलाप गरे बापत आजदेखि उहाँको नाउँ पार्टीको अहदा लगायत साधारण सदस्यताबाट बर्खास्त गरियो भनेर हामीले दिएको छौँ। त अब उहाँहरूले।
जे गर्नुहुँदैछ सायद ठिकै होला, तर जाति र माटो विरुद्ध काम भएको कारणले हामी यसको घोर विरोध गर्छौँ है। त्यसले गर्दा पहाड तराई डुवर्सको जनता होसियारी बसिदिने, सुमेटी मुक्ति मोर्चा पनि डुप्लिकेट नेताहरू जन्मिएको छ यहाँ। यसोसले गर्दा तपाईँहरूलाई हामी जनाउँछौँ। र अर्को कुरा, हामीले बीजेपीलाई किन सपोर्ट गर्यौँ भन्ने कुरा चाहिँ के हो भने बीजेपी एउटा ठुलो छाता हो भारतको, ठुलो छरीमा ठुलो छत्रीमा हामी ओत लाग्नुपर्छ। हामी बङ्गालमा ओत लाग्नु हुँदैन। बङ्गाल सरकारले हाम्रो लागि सधैँ इभर लास्टिङ हाम्रो कुनै एउटा समस्याको समाधान गर्नु सक्दैन। उदाहरण के छ भने तपाईँहरूलाई बताउँ कसरी भन्दा 1953 to 56 देखि नै तपाईँहरू हेरेर आउनुहोस्, बङ्गाल सरकारले हाम्रो लागि राम्रो गरेन। किनभने एसआरसी गठन भएको समयमा त्यस ताक त्यति बेला भाषागत आधारमा है राज्य गठन गर्यो 1956मा। तर बङ्गालको तत्कालीन चिफ मिनिस्टरले यो भनिरहेको विषय हो, तपाईँहरूलाई पनि बोरिङ हुन्छ होला तर भन्नु करै लाग्यो है। बीसी रोयले है उहाँले भाषिक माइनोरिटी बनाएर हामीलाई त्यति बेला नै एसआरसी कमिसनदेखि त्यो दायरादेखि बाहिर राखिदियो। भन्नुको मतलब त्यति बेला हामीले राज्यको मार्ग देख्नु सकेन, पहाड तराई डुवर्सले राज्यको मार्ग देख्नु सकेन। त्यस ताकदेखि यो बङ्गाल सरकारले षड्यन्त्र गर्दै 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 आएर है योभन्दा अगाडि पनि भएको 1907मा षड्यन्त्र गरेको कारणले नै त्यति बेला हामी सबै पहाडवासी भोटे लाप्चे नेपाली सबै मिलेर हामीले के अरे एउटा प्रान्तीय परिषद माग्यौँ। त्यस समय हाम्रो पुर्खाहरूले यसरी अत्याचार भएर 1953को पनि कथा तपाईँहरूलाई भनिदिएँ। यसोसले गर्दाखेरि आज हेर्नुहोस्, बङ्गाल सरकारको पक्षबाट, गोर्खा विरोधी तत्त्वहरूको पक्षबाट यसरी हामीलाई है बाधा हाल्दै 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 आएर तपाईँहरू मान्नुहोस् 1907देखि आज गएर
दादा भन्नुहोस् न।
2019 भन्नुको मतलब 111 वर्ष हामी बङ्गाल सरकारको उत्पीडन सहेर बसेको छौँ भनेदेखि अब तपाईँहरू विचार गर्नुहोस्, टिएमसीमा भोट हाल्ने कि नहाल्ने।
हजुर दादा, आउँछ होला, मिटिङ हुँदै आउनुभएको यहाँ मिटिङ हुँदैछ। हुन्छ दादा।
यस्तो प्रकारले हामी भन्छौँ बीजेपीलाई हामी सपोर्ट गर्नुपर्छ। तपाईँ हामी तराई डुवर्स सबैले। यसले गर्दाखेरि आज उहाँहरूले हामीलाई डेभलपमेन्टमा टोलरेट गरिरहेको छ। खालि डेभलपमेन्ट भन्ने कुरा तपाईँको 1835देखि गर्दै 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 आएको did of ग्रान्टको आधार अनुसार चाहिँ तपाईँको पङ्खाबारीदेखि डेभलपमेन्ट भएको हो। त्यो समयमा पनि सहर बजारतिर अस्पतालहरू इत्यादि है। तपाईँको 1846मा तपाईँको लरेटो कन्भेन्ट बनेको, यो कुरा मैले अगाडि पनि भनेको शिक्षा संस्थानको लागि के अरे 1850मा म्युनिसिपालिटी बनिएको हो। तपाईँको एसिया महादेशमा जापानमा काहीँ पनि इलेक्ट्रिक लाइट नजलिकन दार्जिलिङ पहाडमा सित्राबुङको है प्रोजेक्टद्वारा इलेक्ट्रिक लाइट जलेको हो भने त्यो समयको विकास थाप्दै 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 गएर आज यहाँ विकास गर्ने एजेन्सीहरूले भन्नुपर्छ, घर बनाइदिन्छु भन्ने एजेन्सीहरूले भन्नुपर्छ, हामीलाई बुझाउनुपर्छ। आज हामी 5 डेसिमलको विकासमा पुगेको छौँ। आज हामी आफ्नो घर बनाउनु पर्दा पनि तीन धारेतिर बोर्डहरू हेर्नुहोस् है, यदि कसैले आफ्नो घरको कोठा बनाउँदैछ या घर बनाउँदैछ भने पञ्चायतलाई सोध्नुपर्ने स्थिति, आफ्नो जमिनमा हामीले बङ्गाल सरकारलाई सोध्नुपर्ने स्थिति है। हामी त यहाँ त बहुत पुरानो बहुत सिनियर हो। आज आइवरिकन उहाँहरूले हामीलाई के गर्दैछ भने त्यस ताकको बासिन्दा हामी आज आएर बङ्गाल सरकार तपाईँ 5 डेसिमल दिनु हुँदैछ भने तपाईँको एजेन्सीहरूले तपाईँको पार्टीलाई भोट हाल्ने जुन फोर्सिबली गर्दैछ, हामी मान्दैनौँ यो कुरा। जनता मान्नु हुँदैन, जनता यो लोभ लालचमा फस्नु हुँदैन भन्ने हामी कुरा हाम्रो जनजनार्दनलाई बताउन चाहन्छौँ है। र एनआरसीको कुरा अब अलिकति झिक्नै पर्यो। एनआरसी विषयमा हेर्नुहोस्, भारतमा साँचो नागरिक हुनु हो भने बीजेपीले जुन प्रकारले एनआरसी गठन गरेको छ माने त्यो कुरालाई चाहिँ हामीले समर्थन गर्नुपर्छ होला। तलमाथि एनआरसीमा केही कुरो तलमाथि होला, यो कुरोमा तपाईँ हामी सबै बसेर अल पार्टीहरू बसेर यसको रियालिटी खास कुरा के हो, के गर्दा फाइदा हुन्छ त्यो कुरापट्टि लाग्नुपर्छ। आज हाम्रो भारतवर्षमा हेर्नुहोस्, बाहिरको देशको मान्छेहरू अनगन्ती पसिरहेको छ, हाम्रै एरियातिर बङ्गलादेशी पसिरहेको छ, नेपाल पसिरहेको छ है। त्यो प्रकारको कुराहरू नहोस्, भोलिको दिनमा यो पहाड साँघुरो हुन्छ, त्यसले गर्दा एनआरसी लागू हुनुपर्छ भन्ने सुमेटी मुक्ति मोर्चाले विचार गरेको छ है। यो विषयमा हामी सरकारसँग के कसो फेरि पनि करस्पोन्डेन्स गर्न चाहन्छौँ र हामीलाई हाम्रो चेयरम्यानज्यूले जिटिएफ चेयरम्यानज्यूले भन्नुभएको छ हामीलाई आपत स्थिति आउँछ, गोर्खाहरूलाई खेद्ने एउटा उयो हुँदैछ भनेर षड्यन्त्र हुँदैछ। त्यो होइन, हामीलाई लाग्छ होइन, किनभने गोर्खाहरू है 1816मा जोरसिंह थापाले यो इस्ट इन्डिया कम्पनीसँग यो जमिन मिलाएको हो सुगौली सन्धिको आधारमा। त्यति बेलादेखि नै हामी भूमिसँगै आएको हो। अर्को कुरा, यो भारत स्वतन्त्र भूमिको लागि गोर्खाहरूले सेक्रिफाइस गरेको हो, यो उदाहरण तपाईँहरूले खोज्नुहोस् है। त्यस्तै प्रकारले अरू कुरा के छ भनेदेखि विशेष गरेर हामीलाई निकाल्नु सक्दैन, किनभने यसको आधारमा यहाँनिर पढेर सुनाउँछु म। Number 1, as from the commencement of the Constitution, that is as from 26/1/1950 है, every Gorkhas who had his domicile in the territory of India, that is in the territory which on 26/1/1950 became part of or constitute the territory of India as defined the Article 1/2 of the Constitution of India N है, A, who was born in the territory of India, or B, either of whose parent was born in the territory of India, number C, who had been ordinarily resident of the territory for not less than 5 years before such commencement shall be a citizen of India as provided in Article 5 of the Constitution of India. यसको कारण, यसको मुताबिक हामीलाई एनआरसी को दायरादेखि पनि बाहिर खेद्नु सक्दैन भनेर जनाउन चाहन्छौँ हामी है। यसोसले गर्दाखेरि भन्नुपर्ने कुरा धेरै छ, तर अन्तमा यो कुराहरूलाई सबैलाई रोकेर तपाईँलाई पनि हतार छ, चारैतिर आज इलेक्सनको टाइममा बोलाइरहेको छ है, तपाईँहरू जानु पर्यो। यसोसले गर्दाखेरि हामी अन्तमा अझै एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, यस्तो डुप्लिकेट नेताहरूसँग होसियार। र 2 नम्बर कुरा भन्न चाहन्छौँ, कुनै पनि हालतमा यसपालिको हाम्रो गोर्खा सुपुत्र है, सुपुत्र मणिपुरको भए पनि उहाँ सुपुत्र भारतभित्रको हाम्रै भूमिको हो। यसोसले उहाँलाई सबैले भरमदुर भोट दिएर, सबै पार्टीहरूले अरू पार्टीलाई नदिएर, इन्डिपेन्डेन्स क्यान्डिडेटलाई नदिएर, टिएमसीलाई नदिएर, अरू अरूलाई नदिएर है, तपाईँहरूले दार्जिलिङ पहाड तराई डुवर्स सबै मिलेर यसपालि एकचोटि बीजेपीलाई भोट दिएर हामी उहाँलाई सहयोग गर्नुपर्छ भन्ने विचार छ। र के छ भने मोदीज्यूले सपनाको कुरा गर्यो अरे, यहाँ धेरै लेखेको छ। हेर्नुहोस्, आज एउटा कुनै एउटा बोर्ड बनिँदाखेरि त 2 वर्ष 2.5 वर्ष टाइम लागेको छ है, कम्युनिटीको बोर्डहरू, गुरुङ बोर्ड, राई बोर्ड इत्यादि भनेदेखि त्यो एउटा स्टेट हुनुमा समय लाग्छ। र अर्को कुरा के छ भने 135 करोड जनता भएको यो भारतभित्र 1.5 करोड गोर्खाहरूको लागि हाम्रो महामहिम भनौँ है, पीएम नरेन्द्र मोदीज्यूले गोर्खाहरूको लागि सोचेर गोर्खा कम्युनिटीभित्रै उहाँले क्यान्डिडेट सेलेक्सन गरेर यो पालि हामी समक्ष पठाउनु, राजु विष्टज्यूलाई पठाउनु, यसमा बहुत ठुलो कारण छ। यो पालि हामी उहाँलाई सपोर्ट गर्दाखेरि हाम्रो लक्ष्य अहिलेसम्मको पेन्डिङ डिमान्डहरू अवश्य नै फुलफिल हुनेछ भनेर सुमेटी मुक्ति मोर्चाको तर्फबाट यहाँहरू सबै जनताहरूलाई निवेदन गर्दै बीजेपीमा भोट दिएर बहुमतले जिताउनु हुन हामी विनम्र निवेदन गर्दछौँ। जय सुमेटी, जय भारत, धन्यवाद।